हे रुख हरियो हाँगामा पात हुँदा म हरियो, मायालु साथ हुँदा चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। गीत गाएर म घरमा पनि सबैले साथ सपोर्ट गर्नुहुन्छ, सपना छ भने पुरा गर्नुपर्छ भन्नुहुन्छ।
घरमा कतिको सङ्घर्ष छ, कतिको दुःख गर्नुपर्छ?
घरमा दुःख छ। अब मेरो घरमा चाहिँ बाबा इन्डिया हुनुहुन्छ अहिले, अनि बाबालाई पनि गाह्रो गाह्रो नै छ काममा, मम्मी केही गर्नुहुन्न, त्यसैले सबै कुरा सबै जिम्मेवारी म माथि छ। मम्मीले सुनिसकेपछि एउटा खुसीको कुरा पनि हो मेरो लागि। अब गीत गाउने सपना भएको मान्छे यसरी यहाँ आउने वातावरण मिल्दाखेरिमा घरबाट पनि धेरै खुसी हुनुभयो। मम्मीले पनि हुन्छ काठमाडौँ जाने भए आफ्नो सपना पुरा गर्ने भए गर भन्नुभयो। घरको जेठो सन्तान भएपछि जिम्मेवारी बढी नै हुन्छ। अब सबै कुरा आफूमा आइपर्छ। घरको अवस्था हेर्दाखेरि दुःख लाग्छ। आफूले केही गर्न पाएदेखि घरको सहायता बनिन्थ्यो, बुवा मम्मीलाई खुसी दिन पाइन्थ्यो जस्तो लाग्छ मलाई। मेरो गीतको पर्खाइमा हुनुहुन्छ अनि राम्रोसँग गीत गाउनु, नडराउनु, राम्रोसँग गाउनु अनि गीतहरू छिट्टै आउनु पर्यो भन्नुभएको छ।
छिटो
गाउँमा त त्यस्तै हो। अब घरमा हाम्रो आर्थिक अवस्था पनि कमै छ अनि खाना लगाउन दुःख दुःख नै छ।
दुःख दुःखै छ।
हजुर, प्रत्यक्ष दोहोरी मेरो पहिलो दोहोरी पनि हो, त्यसैले सुरुमा अलि गाह्रो पनि हुन्छ, पछि पछि गाउँदै जाँदा सहज होला जस्तो लाग्छ। ए आउनुहोस् लिन गलेश्वर फुलतारी, गलेश्वर फुलतारी, मूल बाटोमै बस्ने छु फुलछारी, तल धरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ कान छ, घुम्नलाई गलकोटतिरै जाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ कान छ, घुम्नलाई गलकोटतिरै जाउँ। अझै मेहनत पनि गर्नुपर्छ, तर आवाज राम्रो छ अनि गीत गाउने अवसर मिलोस् भन्नुहुन्छ। हे रुँदा रुँदै लगाइसके हर खाना
हजुर,
खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा मेरो माया रह्यो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा मेरो माया रह्यो। म गाउँमा जुनसुकै काम गर्दा पनि गीतहरू गाउने गर्थेँ।
गीत नगाइकन तपाईँलाई काम गर्न मनै लाग्थेन के हो?
हजुर, त्यस्तै हो।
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 अनि
स्कुलको कार्यक्रममा गीत गाउने कार्यक्रममा चाहिँ सधैँ लिइरहन्थेँ। मलाई स्कुलमा पनि मेरो स्कुलको साथीहरूले, भाइ बहिनी, दिदी दाईहरूले अनि गुरुहरूले एकदम राम्रो छ आवाज भनेर सबै कार्यक्रममा भाग लिने गर्थेँ।
दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया। दर्शकबिन, अर्घाखाँचीको बलकोटबाट निकै नै मिठो गीत गाउने बहिनी आज तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ।
आउनुहोस्, बहिनीलाई स्वागत गरौँ, सँगै उहाँको परिचय पनि लिउँ। बहिनी स्वागत छ, साथै नाम पनि भनिदिनु होला तपाईँको।
हजुर नमस्कार, मेरो नाम रन्जिता विक।
तपाईँ गीत गाउनको लागि काठमाडौँ आउनुभयो अर्घाखाँचीबाट होइन?
हजुर।
के गीत गाइसक्नुभयो कि गाउनु भएको छैन?
मैले एउटा गीत रेकर्डिङ गरेँ अनि अर्को चाहिँ अहिले एकछिनमा रेकर्डिङ हुँदैछ, एकछिनमा जाने हो।
एकछिनमा रेकर्डिङ हुँदैछ। कोसँग गर्नुभयो गीत रेकर्डिङ?
मेरो पहिलो गीत चाहिँ यमन खनाल सरसँग रेकर्डिङ भयो।
कस्तो थियो त्यो गीत?
त्यो गीत एकदमै रमाइलो छ, राम्रो छ, बर्खा लाग्यो बर्खा टाइपको छ, एकदम राम्रो छ, सबैले सुनेर माया गरिदिनु होला भन्न चाहन्छु मैले।
कति सानो स्वर, कति मिठो स्वर रहेछ। यो स्वर सुनि बित्तिकै पहिला एउटा चाहिँ गीत सुनौ सुनौ लाग्यो। गीत सुनिसकेपछि अरू कुराकानी जोड्दै जाउँला है।
हस्। हे बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर। यति नै।
निकै मिठो गीत गाउनु हुँदो रहेछ होइन?
हजुर।
मान्छे पनि सानो हुँदो रहेछ। कतिमा पढ्नुहुन्छ अनि कति उमेर भयो खुलाउनु मिल्छ तपाईँको?
म चाहिँ अहिले 12को इक्जाम दिएको, मेरो उमेर चाहिँ 17 भयो।
17 वर्षको हुनुभयो। यति मिठो गीत गाउनुहुन्छ। गीत गाउनुको लागि काठमाडौँ आउनुभयो अर्घाखाँचीबाट। कोसँग आउनुभयो काठमाडौँ?
म आन्टीसँग आएको काठमाडौँ।
आन्टीसँग आउनुभयो।
हजुर।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मम्मी बाबा, अङ्कल आन्टी, हजुरआमा, भाइ बहिनी छौँ।
घरमा मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ, छोरी यति मिठो गीत गाउँदै रहेछौ तिमी जाऊ गाउँछौ तिमी काठमाडौँ गएर गायिका बन्नुपर्छ भनेर पठाउनु भयो, के भनेर आउनुभयो हजुर घर?
सुरुमा त म यहाँसम्म आउनुको कारण चाहिँ अर्घाखाची.com लगायत केशव पन्थीजीले मेरो एउटा सानो भिडियो खिचेर अर्घाखाची.comमा राखेर सबैजना धेरैले मलाई मेरो स्वर मन पराएर अनि त्यो भिडियो हेरिसकेपछि हाम्रो यमन सरले मलाई यहाँसम्म आउने वातावरण मिलाइदिनु भएको छ। उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैले स्वर सुनिसकेपछि राम्रो छ, अझै मिहिनेत गर्नुपर्छ भन्नुहुन्छ। घरमा पनि राम्रो छ, त्यसैले यमन सरले बोलाएर म काठमाडौँसम्म आइपुगेको हुँ।
ए भनेपछि तपाईँको पहिला सामाजिक सञ्जालमा अर्घाखाँचीबाट उहाँको लोकल मिडियाले राख्नुभयो हो?
हजुर।
कुन गीत राख्नुभएको थियो त्यतिखेर?
मैले 3-4वटा इन्टरभ्यू दिएको थिएँ, त्यसमा धेरै गीत गाइसकेको थिएँ मैले।
उता इन्टरभ्यू दिइसक्नु भएको थियो, त्यसपछि राम्रो लागेर यहाँबाट बोलाउनु भयो तपाईँलाई काठमाडौँबाट होइन?
हजुर हजुर
तपाईँको चाहिँ घरबाट चाहिँ के भन्नुभयो त? अब तपाईँ त्यहाँ पनि इन्टरभ्यू दिइसक्नु भएको रहेछ होइन?
हजुर।
घरबाट चाहिँ अब मिडियामा गयो छोरीले अब गीत गाएर हुन्छ भन्नुहुन्छ कि होइन त पढ्नुपर्छ नानी, के भन्नुहुन्छ?
मेरो चाहिँ सानैदेखिको सपना भएको कारणले पढाइ पनि मैले अहिले 12को इक्जाम दिएको छु। समय खाली छ केही महिना, त्यसो गर्दाखेरि यही समयमा गीत गाएर म घरमा पनि सबैले साथ सपोर्ट गर्नुहुन्छ, सपना छ भने पुरा गर्नुपर्छ भन्नुहुन्छ।
घरमा कतिको सङ्घर्ष छ, कतिको दुःख गर्नुपर्छ?
घरमा दुःख छ। अब मेरो घरमा चाहिँ बाबा इन्डिया हुनुहुन्छ अहिले, अनि बाबालाई पनि गाह्रो गाह्रो नै छ काममा, मम्मी केही गर्नुहुन्न, त्यसैले सबै कुरा सबै जिम्मेवारी म माथि छ।
घरको जेठी छोरी हो तपाईँ?
हजुर, म जेठी छोरी हो, त्यस कारणले मैले यही गीत सङ्गीतमा केही गर्न सकेँ भने आफ्नो फ्यामिलीलाई केही गर्न सकूँ, सहायता गर्न सकूँ भनेर नै कलाकारितामा म लाग्न थालेकी हुँ।
तपाईँ जब काठमाडौँ आउँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ घरमा बुबा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नै बुबा गएको अहिले 3-4 महिना जति भयो इन्डिया जानुभएको छ।
3-4 महिना जति भयो रोजगारी गर्नको लागि इन्डिया जानुभएको छ।
हजुर हजुर।
अनि मम्मी मात्रै हुनुहुन्थ्यो घरमा कि को अरू को को हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ हाम्रो भाइ बहिनी, हजुरआमा अनि मम्मी हुनुहुन्छ।
भाइ बहिनी। मम्मीले चाहिँ के भन्नुभयो त तपाईँ जब काठमाडौँ आउँदै म गीत रेकर्ड गर्न जान्छु भन्नुभयो होइन?
हजुर।
यहाँबाट सरहरूले फोन गरेर भनिसकेपछि तपाईँले जब मम्मीलाई सुनाउनु भयो त्यो कुरा, मम्मीले सुनिसकेपछि के भन्नुभयो तपाईँलाई?
मम्मीले सुनिसकेपछि एउटा खुसीको कुरा पनि हो मेरो लागि। अब गीत गाउने सपना भएको मान्छे यसरी यहाँ आउने वातावरण मिल्दाखेरिमा घरबाट पनि धेरै खुसी हुनुभयो। मम्मीले पनि हुन्छ काठमाडौँ जाने भए आफ्नो सपना पुरा गर्ने भए गर भन्नुभयो।
आफ्नो सपना पुरा गर्ने गर भन्नुभयो।
हजुर।
काठमाडौँ आइसकेपछि तपाईँले गीत रेकर्ड पनि गराइसक्नु भएको छ होइन?
हजुर।
त्यो अहिले रेकर्ड भएको गीत सुन्न मिल्छ हामीले?
यो गीत चाहिँ खासै नमिल्ला। अब हाम्रो भोलि सुटिङ छ यो गीतको, अनि त्यस पछाडि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। गीत आएपछि सबैले सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
यो गीत चाहिँ सुन्न मिल्दैन।
हजुर।
अर्को कुनै एउटा गीत सुनौँ न त फेरि, अनि कुराकानी जोड्छु म।
हे रुख हरियो हाँगामा पात हुँदा हरियो, मायालु साथ हुँदा चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर भने जस्तै होइन, तपाईँ पनि गीत गाउनको लागि, गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि काठमाडौँ आउनु भएको छ। काठमाडौँ आइसकेपछि कति अवसरहरू पाउनुभयो, के देख्नुभयो तपाईँले?
काठमाडौँ आइसकेपछि मैले एउटा गीत त रेकर्डिङ गरेँ। त्यसबाहेक चाहिँ मैले लाइभ दोहोरी पनि गाएको छु।
कोसँग गाउनुभयो लाइभ दोहोरी?
मैले हेमन्त सरसँग पनि गाएको छु, हाम्रो चेतन गोतामे दाईसँग, राजु परियार दाईसँग, अनि नारायण दाईसँग, हाम्रो दिलकुमार दाईसँग गर्दा
हजुर, राजु परियार दाईसँग तपाईँ लाइभ दोहोरी गाउँदै गर्दाखेरि कस्तो महसुस गर्नुभयो तपाईँले?
कहिले नदेखेको मान्छे एकदम उहाँ त स्वर सम्राट राजु परियारज्यू, उहाँसँग गाउँदा चाहिँ एकदम रमाइलो भयो। जे होस्।
रमाइलो भयो।
हजुर।
राजु दाईले जब तपाईँले दोहोरी गाइसक्नुभयो उहाँसँग, उहाँको प्रतिक्रिया कस्तो थियो?
हजुर। उहाँले स्वर एकदम मिठो छ, अझै मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने यो क्षेत्रमा तिम्रो राम्रो भविष्य छ, एकदम राम्रो आवाज रहेछ भन्नुभयो।
अब थोरै अर्घाखाँचीतिर जाउँ है। तपाईँ जन्मिनु अर्घाखाँचीमै जन्मिनु भयो होइन? घरमै कतिको दुःख छ घरमा?
गाउँमा त दुःख हुन्छ, त्यही हो, गाउँमा सबै कुराको सुविधा हुँदैन, अनि गाउँघर गर्नु पर्यो, दुःख छ।
तपाईँले चाहिँ कतिको दुःख गर्नुभयो? तपाईँमाथि त अझ धेरै जिम्मेवारी पनि रहेछ, घरको जेठी छोरी भइसकेपछि जेठो सन्तानमा अझ बढी जिम्मेवारी हुन्छ होइन?
हजुर।
तपाईँमा चाहिँ त्यो जिम्मेवारी कतिको भयो?
घरको जेठो सन्तान भएपछि जिम्मेवारी बढी नै हुन्छ। अब सबै कुरा आफ्नो आफूमा आइपर्छ। घरको अवस्था हेर्दाखेरि दुःख लाग्छ। आफूले केही गर्न पाएदेखि घरको सहायता बनिन्थ्यो, बुवा मम्मीलाई खुसी दिन पाइन्थ्यो जस्तो लाग्छ मलाई।
बुबा मम्मी अहिले कुरा भएको छ कि भएको छैन बुबा मम्मीसँग चाहिँ के भन्नुहुन्छ?
भएको छ अहिले। सब अहिले त गाउँमा धेरैजना मेरो गीतको पर्खाइमा हुनुहुन्छ, अनि राम्रोसँग गीत गाउनु, नडराउनु, राम्रोसँग गाउनु, अनि गीतहरू छिट्टै आउनु पर्यो भन्नुभएको छ।
छिटो आउनु पऱ्यो भन्नुभएको छ। मम्मीले के भन्नुहुन्न? तँलाई दुःखमा हुर्काएको, तैँले केही गर्नुपर्छ छोरी भनेर भन्नुहुन्न तपाईँलाई?
भन्नुहुन्छ। अब म जेठो छोरी हो, त्यसैले मम्मीले पनि भन्नुहुन्छ अब सब गाउँघरमा दुःखमा हुर्केको हो म, त्यसैले।
दुःखमा हुर्किनु भयो है?
हजुर।
कस्तो कस्तो दुःख गर्नुभयो तपाईँले गाउँमा?
गाउँमा त त्यस्तै हो। अब घरमा हाम्रो आर्थिक अवस्था पनि कमै छ, अनि खाना लगाउन दुःख दुःख नै छ।
दुःख दुःखै छ।
हजुर।
खानाको लागि बाबा त्यही माथि इन्डिया जानुभएको छ, त्यही मजदुरी के काम गर्नुहुन्छ? मजदुरी नै हो, मजदुरी गर्नुको लागि नै बाबा इन्डिया जानुभएको छ।
हजुर हो।
पहिला पनि जानुहुन्थ्यो कि अहिले भर्खर जानुभएको?
पहिला पनि जानुहुन्थ्यो।
जाने आउने गर्नु।
हजुर।
अनि त्यो भइसकेपछि जस्तो तपाईँ अर्घाखाँचीमा, त्यो अर्घाखाँचीबाट मिडियामा आइसकेपछि यहाँबाट चाहिँ कोही अरू मिडियाले फोन गरे कि गरेनन् तपाईँलाई?
नै, अरूले गर्नुभएको छैन।
गर्नुभएको छैन है।
हजुर।
त तपाईँ सिधै काठमाडौँ आउनुभयो, गीत गाउँछु म गायकै बन्छु भनेर।
हजुर, त्यही भनेर गायिका बन्छु नै भनेर आएको हो काठमाडौँ।
काठमाडौँ आइसकेपछि तपाईँले राजु परियारसँग पनि गाइसक्नुभयो लाइभ दोहोरी होइन?
हजुर।
प्रत्यक्ष दोहोरीमा चाहिँ आफूलाई कतिको गाउन सक्छु भन्ने त्यो आँट छ तपाईँमा?
प्रत्यक्ष दोहोरी मेरो पहिलो दोहोरी पनि हो, त्यसैले सुरुमा अलि गाह्रो पनि हुन्छ, पछि पछि गाउँदै जाँदा सहज होला जस्तो लाग्छ।
तपाईँलाई कुनै एउटा विषयवस्तु मैले दिएँ भने त्यो विषयवस्तुलाई शब्दमा ढालेर उत्तिखेरै गीत बनाउन सक्नुहुन्छ कि हुन्न?
खासै सक्दिनँ होला।
खासै सकिँदैन होला।
हजुर,
प्रत्यक्ष दोहोरी त सवाल जवाफ गर्नुपर्छ नि।
त्यो त हो, अब भर्खर नयाँ छु म, पछि हजुर सिक्दैछु।
सिक्दै हुनुहुन्छ होइन?
धेरै गाइसकेको भए चाहिँ मैले हजुरले जुन विषयवस्तु दिए पनि गाउन सक्थेँ होला। नयाँ छु त्यसैले अलिक गाह्रै पर्ला।
ठिक छ, तपाईँको अस्ति राजु परियार दाइसँग गाउनुभएको गीतको एउटा टुक्का सुन्छौँ हामी, याद छ भने, याद छैन भने अरू कुनै सुन्दा पनि हुन्छ।
मलाई याद छैन होला।
अरू कुनै सुन एउटा गीत।
हस्। हे आउनुहोस् लिन गलेश्वर फुलतारी, गलेश्वर फुलतारी, मूल बाटोमै बस्ने छु फुलछरी, तल धरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ कान छ, घुम्नलाई गलकोटतिरै जाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ कान छ, घुम्नलाई गलकोटतिरै जाउँ।
तपाईँ मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँले धेरै अन्तर्वार्ता पनि दिइसक्नुभयो होइन?
हजुर।
त्यो भिडियोका तलपट्टि आएका कमेन्टहरू कतिको हेर्ने गर्नुभएको छ?
कमेन्ट धेरै हेर्दिनँ मैले, अलिअलि चाहिँ हेर्ने गर्छु।
ए हजुर, कस्तो प्रतिक्रिया छ तपाईँलाई कमेन्टमा?
प्रतिक्रिया चाहिँ सबैले आवाज राम्रो रहेछ, धेरै अझै मेहनत पनि गर्नुपर्छ, तर आवाज राम्रो छ, अनि गीत गाउने अवसर मिलोस् भन्नुहुन्छ।
तपाईँलाई चाहिँ अहिले ठ्याक्कै म को गायिका जस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्छ?
अहिले ठ्याक्कै चाहिँ मलाई आदरणीय दिदी विष्णु माई जस्तो भन्नु मन लाग्छ मलाई।
किन विष्णु माझी नै जस्तो चाहिँ?
किन भन्दाखेरिमा उहाँको स्वर मलाई एकदमै राम्रो लाग्छ, उहाँका गीतहरू पनि एकदमै राम्रा हुन्छन्, त्यसैले मैले उहाँलाई एकदम मनपर्छ।
विष्णु माझीका गीतहरू बेस धेरै सुन्ने गर्नुहुन्छ है?
हजुर।
जस्तो तपाईँ विष्णु माझीको फ्यान पनि हो,
हजुर हो।
विष्णु माझीको एउटा गीत सुनाउन सक्छौँ हामी?
हस् हुन्छ। हे रुँदा रुँदै लाइसके हर खाना, खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया रह्यो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा मेरो माया रह्यो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा मेरो माया रह्यो। यति नै।
तपाईँले पहिला पनि गीत गाउनुहुन्थ्यो कि कति भयो गीत गाउन सिक्नु भएको कि आफै अटोमेटिक आयो गीत गाउन, के भयो?
मैले गीत गाउन कतै सिकेको छैन, तर मैले सानैदेखि गीतहरू गाउने गर्थेँ।
गाउँमा घाँस मेलापात घाँस दाउरा गर्दा पनि गीत गाउनुहुन्थ्यो?
हजुर, म गाउँमा जुनसुकै काम गर्दा पनि गीतहरू गाउने गर्थेँ।
गीत नगाइकन तपाईँलाई काम गर्न मनै लाग्थेन के हो?
हजुर, त्यस्तै हो।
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 अनि स्कुलहरूमा तपाईँले प्रत्येक विभिन्न कार्यक्रम हुन्छन्, ती कार्यक्रमहरूमा चाहिँ कहिले भाग लिनुभयो कि भएन?
हजुर, मैले स्कुलको कार्यक्रममा गीत गाउने कार्यक्रममा चाहिँ सधैँ लिइरहन्थेँ। मलाई स्कुलमा पनि मेरो स्कुलको साथीहरूले, भाइ बहिनी, दिदी दाईहरूले अनि गुरुहरूले एकदम राम्रो छ आवाज भनेर सबै कार्यक्रममा भाग लिने गर्थेँ।
उहाँहरूले एकदम माया गरिदिनुहुन्थ्यो मलाई।
स्कुलमा कहिले गीत गाएर पुरस्कारहरू पाएका क्षणहरू छन्?
छ। म एकपल्ट कार्यक्रममा सेकेन्ड भएको थिएँ।
सेकेन्ड हुनुभएको थियो, कस्तो महसुस भयो त त्यतिखेर आफूलाई?
हजुर। एकदम राम्रो महसुस हुन्छ। अब स्कुलमा गीत गाएर सेकेन्ड भएको थिएँ म। सबैले एकदम राम्रो मान्नुहुन्थ्यो मेरो आवाज, एकदम खुसी लाग्थ्यो मलाई।
हामी लगभग लगभग अन्तिममा पनि छौँ होइन?
हजुर।
अन्तिममा तपाईँलाई अब बन्न के चाहिँ बन्न मन छ, के चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ?
मलाई चाहिँ बन्न चाहेको म यही गीत सङ्गीततिर लागौँ जस्तो लाग्छ मलाई।
गायिका बन्ने हो?
हजुर, गायिका नै बनौँ जस्तो लाग्छ मलाई। मेरो अरू कुनै सपना छैन। मेरो सपना भनेकै गायिका बन्ने हो।
अरू हुन्छ नि, अब 12 पास भइसक्यो, अहिले त विदेश जानेहरूको ट्रेन पनि चलिरहेछ, विदेश जान्छु भन्ने, त्यहाँ अरू अन्य कुनै गर्छु भन्ने छैन, गायिका नै बन्छु भन्ने सपना बोकेर काठमाडौँ आउनुभयो तपाईँ।
हजुर। हजुर, गायिका बन्छु भन्ने सपना बोकेर यहाँसम्म आएको म।
ठिक छ, तपाईँको सपना पनि साकार हुँदै जाओस्। अन्तिममा हामी तपाईँको एउटा मिठो गीत सुन्छौँ अनि कार्यक्रमबाट छुट्टिन्छौँ।
हस्। आई बाबा आमा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लाग्यो र आफ्नैले भर छोडे, एकरी मैले रूप फेर्यो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो हो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो।
हस्, तपाईँ सङ्गीत पनि सिक्दै गर्नुहोला, सङ्गीतमा साधना कहिले पनि नछोड्नुहोला भन्दै आजको लागि छुट्टिन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
बस।